गाइजहरू, म चाहिँ काममा जाँदैछु फर्स्ट टाइम है। सेकेन्ड यो ब्लगमा म चाहिँ काम जाँदैछु, साइकलमा छु अहिले। अब चाहिँ काम जाँदादेखि साइकल यात्रादेखि कामसम्मको सबै कुराहरूको डिटेल देखाउनेछु। उता थानकोटको उकालोहरूको जाम जस्तै यहाँ पनि अहिले ट्राफिक जाम भइरहेछ, तर यो जाम चाहिँ त्यत्तिकै भएको होइन, कुनै झिको के भएरै भएको हो जस्तो लाग्यो मलाई है। नत्र भने त्यति धेरै जापानमा खासै त्यति धेरै ट्राफिक जाम हुँदैन। जाम भइरहेको छ, अब हिँडिसक्यो, ट्राफिक पनि खुलिसकेको छ। साइकलमा चाहिँ 10को स्पिडमा छु है। माइला दाईको एन10 भने जस्तै 10को स्पिडमा छ साइकलमा। अब यहाँबाट पुग्न लगभग आधा घन्टा जति लाग्छ। आधा घन्टा जति लाग्ने बिचमा के के देख्न सकिन्छ त्यो कुराहरू सबै देखाउँछु, सबैले चाहिँ हेरिदिनु होला र माया गरिदिनु होला। पारीको त्यो जङ्गल हो, त्यो पारीको ठुलो चाहिँ होटेल हो, 3 स्टार होटेल। पहिला हामी त्यहाँ होस्टेल त्यहाँ नजिकै बस्थ्यौँ, तर अहिले तल सरेर आएका छौँ। यहाँ अब नजिकै सन्नी छ, सन्नीमा खाइमनो गर्न अलि टाइम लाग्छ होला, हेरौँ। 15 मिनटको बाटो क्रस गरिसकेपछि अब एउटा ठुलो, एकदमै ठुलो सिङ्गो आयो। त्यसपछि सिङ्गो क्रस गरिसकेपछि पारि एउटा ताल छ, त्यसलाई चाहिँ एकदमै दामी छ, त्यो चाहिँ फ्लो भइरहेछ, एकछिनपछि देखाउँछु। अनि त्योदेखि 2 मिनट 3 मिनट अगाडि बढेपछि एउटा ठुलो घना जङ्गल अगाडि एउटा ठुलो रमणीय ताल छ, त्यसलाई चाहिँ देखाउनु। रुकुमको कमलदह, रुकुम पूर्व रुकुमकोटमा रहेको कमलदह जस्तै सेम त्यस्तै लाग्यो, तर त्यो चाहिँ होइन है। फेरि राम्रो छ एकदम। वर्षायाममा झन् धेरै ठुलो हुन्छ, वर्षायाम सबै लागिसक्यो है, त्यही पनि ठिकै छ। सुरक्षित छ एकदम। जङ्गल छ, घना जङ्गल छ, बाघ आउला भन्ने पनि डर छ यसमा। त्यही पनि म बिस्तारै हिँड्दैछु साइकलमा। मेरो होन्डा साइकल हो। ल अब फेरि नजिकै चाहिँ अब एउटा के आउँदैछ भनेपछि ठुलो एकदम तर अँध्यारो ठाउँमा जङ्गलको बिचमा भएको एउटा ताल छ। त्यो जङ्गलको बिचमा देखिने त्यो ताल देखाउँछु भनेको थिएँ, त्यो चाहिँ हेर्नुहोस् है त, यस्तो डेन्जर छ है। राति त पुरै अँध्यारो पारीको छ, रुखहरू छ, यहाँभित्र छ क्या जङ्गलभित्र, यहाँभित्र। तर यहाँ पनि यस्तो मान्छेको लोकसभा छ कि कारहरू छ पारी है, त्यो जङ्गलभित्र कारहरू छ। यहाँ किचकन्डियाहरू पाउँछ क्या साँझतिर, यो पारीमा बसिरहन्छ अरे। साँझ 12 बजी आउँदाखेरि फेरि फर्कन्छु है भने म जोइन गर्छु है। यहाँदेखि 20-25 मिनट लाग्छ, अझै 20 मिनट जति लाग्छ होला म मेरो काममा पुग्नका लागि। अब चाहिँ हेर्नुहोस् माथितिर होटेल छ, लुमेना होटेल निहन। यहाँ यस्तो छ, खेतहरू छ है। साइकल आएछ पछाडिबाट बाइक आएछ, पछाडि यस्तो छ। अब यसो बत्ती छ, पछाडिबाट साइकल आउला भन्ने डर छ। यसो भिडियोहरू चाहिँ बिस्तारै बिस्तारै ल्याउनेछु है त। छ है, यस्तो दामी छ। त्यहाँभित्र विभिन्न प्रकारका फुलहरू फलहरू रोपिएको छ, तर यहाँ जाँदिन्छ दिन्न, म एकचोटि ट्राई गर्छु है भनेर चाहिँ नजिकै नेपाली रेस्टुरेन्ट आयो है। नाम मिना नेपाल इन्डोनेसियन रहेछ, इन्डियन रहेछ, इन्डियन रेस्टुरेन्ट रहेछ। सब खाना बसेका छौँ है। गेम सेन्टर जस्तो हो, माथि के उडाइराखेको छ, कस्तो राम्रो छ यो। हानबाइकी नजिकै आइपुगेँ। यहाँ चाहिँ अब खाइसा नजिकै पुगिसकेको छु, त्यसको नजिकै छ। अनि यसो एउटा खानेकुरा हुन्छ भनेपछि मैले मन पराउने भनेको यो हो। यो चाहिँ कति 140 छ है, 140। यहाँबाट पैसा हाल्न 100। अब बस।
30, 40, एकको र पाँचको फेरि चल्दैन जिरो बाइकमा। लु, अब 140 भयो। अनि ल, यो छुटेपछि झ्याम तल आयो है त। ल, यो चाहिँ खाइसाको साइकल पार्किङतिर आइयो। खाइसाको साइकल पार्किङमा खाइसामा साइकल पार्क गरेर अब काममा छिर्ने हो। लक नै बिर्स्यो होला यार। ल, खोल्यो। अब कम्पनी चाहिँ पुग्यो। अब ड्रेस चेन्ज गरेर लाग्ने हो अब काममा। अनि फेरि चाहिँ 3 घन्टा काम गरेर अब कम्पनीबाट निस्कियो। お疲れ様でした।